गएको महाभूकम्पको स्मरण गर्दै 2055 सालदेखि हामी भूकम्प सुरक्षा दिवसका रूपमा यस्तो जागरण तथा संकल्पको कार्यक्रम हरेक वर्ष गर्दै आएका छौँ। आजको दिन मूलभूत रूपमा त्यो पीडा फेरि भोग्न नपरोस् भनेर काम गर्न राष्ट्रिय संकल्प लिने दिनका रूपमा स्थापित भएको छ। आगामी दिनमा भूकम्पबाट कसैको ज्यान गुमाउनु नपरोस्, घाइते हुन नपरोस्, कुनै पनि परिवारले कुनै खालको भौतिक क्षति भोग्न नपरोस् भन्नका लागि सबैले मिलेर काम गर्न सकौँ भन्ने दिन पनि हो आजको दिन। आउनुहोस्, त्यसका लागि हामी सबैले संकल्प गरौँ। भूकम्प प्रतिरोधी संरचना निर्माण गर्नुपर्ने कुरा इच्छा होइन, दायित्व हो भन्ने यथार्थलाई आत्मसात गरौँ। भूकम्प जति बेला पनि जान सक्छ र त्यसले कुन हदसम्म क्षति पुर्याउन सक्छ भन्ने कुरा हामीले केही महिना अघि मात्रै पनि भोगेका छौँ। 2072 वैशाख 12 गतेको भूकम्पले पुर्याएको मानवीय तथा भौतिक क्षतिको हाम्रो पुस्ता नै साक्षी बनेको छ। झन्डै 9000 को मृत्यु र 7 खरब रुपियाँभन्दा बढीको क्षति गरेको त्यो भूकम्पबाट भएको क्षतिग्रस्त संरचनाको पुनर्निर्माण गर्न मात्र खरबौं रकम हाम्रो खर्च भयो। उपस्थित महानुभावहरू, गत कार्तिक 17 गते जाजरकोट केन्द्र भएको भूकम्पको केही घण्टामा नै म घटनास्थल पुगेको थिएँ। खोज तथा उद्धार कार्यको मैले प्रत्यक्ष नेतृत्व गर्ने अवसर प्राप्त गरेँ। बझाङ भूकम्पको भोलिपल्टै मेरै अध्यक्षतामा रहने विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठक राखेर खोज तथा उद्धारको योजना बनाइएको थियो। पर्सिपल्ट नै म चैनपुर पुगेर क्षतिको अवस्थाबारे प्रत्यक्ष अवलोकन गरेँ। सोही सन्दर्भमा अस्थायी आवास निर्माणका लागि नेपाल सरकारको तर्फबाट प्रति घरधुरी रु 50,000 सहयोग गर्ने निर्णय पनि हामीले गर्यौं। यो वर्ष श्रृङ्खलाबद्ध रूपमा गएका भूकम्पहरूले हामीलाई भूकम्प सुरक्षित संरचना र सोही अनुरूपको निरन्तर तयारीका लागि विशेष रूपले घचघच्याएको छ। त्यसैले अब पुनर्निर्माणका लागि गतिलो तयारी गर्ने, भूकम्प प्रतिरोधी डिजाइन तयार पार्ने, स्थानीय ढुङ्गा काठ लगायतका सामग्री समेत प्रयोग गरी सुरक्षित संरचना बनाउने कुरामा हाम्रो जोड रहेको छ। यो वर्ष पुनर्निर्माणका लागि आवश्यक बजेट र नीतिगत व्यवस्थामा हामी ढिलाइ नगर्ने प्रतिबद्धता व्यक्त गरिसकेका छौँ। त्यसका लागि मैले सरकारको तर्फबाट आवश्यक पहल लिइसकेको छु। सरकारवाला मन्त्रालय र निकायलाई प्रष्ट निर्देशन समेत दिइएको छ। उद्धार र राहतसँगै भूकम्पबाट पूर्ण क्षति भएका घरका परिवारलाई तत्कालका लागि अस्थायी आवास निर्माण गर्न प्रति घर परिवार 50,000 उपलब्ध गराएको यहाँहरू सबैलाई अवगत नै छ। यसैगरी सांसद विकास कोष समेतको रकम गरी रु 10 अरब विपद व्यवस्थापन कोषमा उपलब्ध गराउने निर्णय पनि मन्त्री परिषदबाट गरिसकिएको छ। अस्थायी आवास निर्माणमा स्थानीय तहको नेतृत्व स्थापित हुने गरी प्रक्रिया अगाडि बढाइएको छ। प्रदेश र स्थानीय तहहरूले स्थायी निजी आवास पुनर्निर्माणका लागि पहल लिनुपर्ने अवस्था छ। भूकम्प प्रभावित क्षेत्रमा क्षतिको आकलन तथा आवश्यकताको पहिचानको काम करिब करिब सम्पन्न भइसकेको छ। माननीय गृहमन्त्रीज्यूले यसका लागि अनुमानित बजेटबारे पनि हामीलाई बताइसक्नु भएको छ। पुनर्निर्माणका लागि उपयुक्त कार्ययोजना तय गरी प्रदेश र स्थानीय तहको अगुवाई तथा तिनै तहको समन्वयमा पुनर्निर्माणको कार्य प्रारम्भ गरिँदैछ। हामीले घरहरू मात्रै बनाएर पुग्दैन, त्यहाँ सार्वजनिक संरचनाको पुनर्निर्माण तथा आर्थिक, सांस्कृतिक सहित समग्र पुनर्निर्माणको योजना बनाएर अघि बढ्न जरुरी छ। यसका लागि सरकार सम्पूर्ण तह एवं तहका र निकायलाई विशेष अपिल र निर्देशित पनि गर्न चाहन्छ। उपस्थित महानुभावहरू, नेपालको संविधानले विपद जोखिम व्यवस्थापनको जिम्मेवारी तिनै तहका सरकारलाई दिएको छ। यसले विपद आइलाग्न नदिन र आइपरेमा प्रभावकारी ढङ्गले त्यसको सामना गर्न सङ्घ, प्रदेश र स्थानीय तहले बडो सुझबुझका साथ काम गर्नुपर्ने सुझाएको छ। स्थानीय सरकार सञ्चालन ऐन तथा विपद सम्बन्धी ऐनले स्थानीय सरकारलाई विपद सम्बन्धी मुख्य काम गर्ने जिम्मेवारी दिएको सर्वविदितै छ। यसलाई प्रभावकारी बनाउन स्थानीय सरकारलाई विपद जोखिम न्यूनीकरण तथा पूर्व तयारीमा मजबुत बनाउने र साधन स्रोत सम्पन्न बनाउने कुरामा हाम्रो सरकार प्रतिबद्ध छ। यसका लागि 753वटै स्थानीय तहसँग मिलेर काम गर्न सङ्घीय सरकारले आवश्यक पहल गर्नेछ। प्रदेशमा रहने विपद सम्बन्धी कार्य गर्ने संयन्त्र निर्माण गर्ने र क्रियाशील बनाउने कार्यमा पनि सरकारले आवश्यक पहल गर्दैछ। विपद जोखिम न्यूनीकरण र व्यवस्थापनमा निजी क्षेत्रको पनि सहभागिता त्यत्तिकै आवश्यक पर्दछ। यो क्षेत्रमा निजी क्षेत्रको संलग्नताको विषय केवल दायित्वको विषय मात्र होइन, लगानीको विषय पनि हो। हरित तथा उत्थानशील विकासमा निजी क्षेत्रको संलग्नताका लागि सहजीकरण गर्न पनि नेपाल सरकार तयार रहेको जानकारी म गराउन चाहन्छु। भूकम्प मात्र होइन, जलवायु परिवर्तनका असरहरूबाट नेपाल ज्यादै नै प्रताडित हुन थालेको छ। यसै वर्ष दुबईमा भएको कोप 28, कोप 28 सम्मेलनका क्रममा नेपालमाथि भएको डरलाग्दो अन्यायका कारण यहाँका जनता पहिरो, बाढी, वन डढेलो, हिम श्रृङ्खला पग्लिने, खडेरी आदि जस्ता जलवायु जन्य प्रकोपबाट नराम्ररी प्रभावित भएको उल्लेख गर्दै यो अन्याय रोकिनु पर्दछ भनेर मैले अन्तर्राष्ट्रिय समुदायको समक्ष निकै जोड दिएर अपिल गरेको छु। नेपाल भ्रमणमा आएर यहाँको अवस्था प्रत्यक्ष रूपमा देख्नुभएका राष्ट्रसङ्घीय महासचिव एन्टोनियो गुटेरेसले पनि नेपाल लगायत मुलुकले जलवायु न्याय पाउनुपर्ने कुरालाई उठाउनु भएको छ र यो हाम्रा लागि निकै खुसीको विषय बन्न गएको छ। अहिले पर्वतीय देशहरूको जलवायु परिवर्तनको असरबारे हाम्रै नेतृत्वमा दुबईमा एउटा राउन्ड टेबल कन्फरेन्स पनि भयो। पर्वतीय देशहरूको एउटा सम्मेलन या गोष्ठी छिटै नेपालमा आयोजना गर्ने बारे पनि नेपाल सरकारले गम्भीर रूपले विचार गरिरहेको छ। र हामी सबैको निम्ति अर्को एउटा खुसीको कुरा के छ भने छिटै यो पर्वतीय देशहरूका सन्दर्भमा हामीले दुबईमा गरेको अपिलको सम्बोधन गर्ने गरी राष्ट्रसङ्घले एउटा विशेष कार्यक्रम पनि राख्दैछ। यो हामी सबैको निम्ति खुसी र गर्वको कुरा पनि हो। जाजरकोट र बझाङको भूकम्पलाई जोखिमको पूर्व सङ्केतको रूपमा लिँदै ठूलो विपदको सामना गर्न सक्ने क्षमता विकास गर्न जोखिम आकलन, न्यूनीकरण, पूर्व तयारी र पूर्व सूचना प्रणालीको काम अझै घनीभूत रूपमा गर्न र स्थानीय तहको क्षमता अभिवृद्धिमा जोड दिइनेछ। पूर्व तयारीका लागि खोज तथा उद्धारका निम्ति आवश्यक उपकरणहरूको व्यवस्था, राहत सामग्रीको पर्याप्त व्यवस्था गर्न प्राधिकरणले काम गरिरहेको छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण नेपालमा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन एवं विपद पछिको पुनर्निर्माणको समन्वय गर्ने केन्द्रीय निकाय भएकोले सबै तह र सबै निकाय एवं विकास साझेदारहरूले यही प्राधिकरण मार्फत काम कार्य गर्दा अझ बढी प्रभावकारी हुन्छ भन्ने हाम्रो विश्वास छ, जसका लागि प्राधिकरणको क्षमता विकास गर्न सरकारले उच्च प्राथमिकता दिनेछ। अब हामीले बिस्तारै देशैभरिका निजी आवास र सरकारी संरचनाको बिमाको व्यवस्था गर्नुपर्छ भन्ने सुझावलाई मनन गरेर व्यक्तिगत आवास लगायत सबै भवन र संरचनाको बिमा गराउने सम्बन्धमा पनि अध्ययन गर्ने निर्णय मन्त्री परिषदले गरिसकेको जानकारी पनि म यहाँहरूलाई गराउन चाहन्छु। ठुला र विनाशकारी विपदबाट मानव जातिको रक्षाका लागि राष्ट्रिय मात्रै होइन, अन्तर्राष्ट्रिय स्तरमा समेत सहकार्य र सहयोगको आवश्यकता पर्दछ। तसर्थ यस कार्यमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संस्थाहरू, निजी क्षेत्र, गैर सरकारी निकायहरूको साथ तथा सहयोगको अपेक्षा हामीले गरेका छौँ। खास गरी विपद र जलवायु परिवर्तनका क्षेत्रमा हासिल भएका ज्ञान, सिप, प्रविधि, प्रणालीको आदान प्रदान गर्ने कार्यमा अन्तर्राष्ट्रिय सहयोगको अपेक्षा पनि हामीले गरेका छौँ। अन्त्यमा 26औं भूकम्प सुरक्षा दिवसको अवसरमा विपद व्यवस्थापनको क्षेत्रमा कार्यरत सबै सरकारी तथा गैर सरकारी निकायहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्था, व्यक्ति, समुदाय लगायत सबैप्रति धन्यवाद व्यक्त गर्न चाहन्छु। र आज यो खेल मैदानमा जुन यो 26औं दिवस हामी मनाउँदैछौँ, मलाई यहाँका स्थानीय जनप्रतिनिधि र जनताले यो खेल मैदानको स्तर उन्नतिको बारेमा कुरा राख्नु भएको छ। मेरो ध्यान गएको कुरा पनि म यहाँहरूलाई जानकारी गराउँदै आजको दिनले निजी आवास लगायत सार्वजनिक संरचनाहरू भूकम्प लगायत सबै प्रकारका विपदबाट सुरक्षित बनाउन प्रेरणा मिल्ने आशा व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।
धन्यवाद ज्ञापन गर्न चाहन्छु प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष सम्बोधनका लागि। र अब सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष चन्द्रागिरी नगरपालिकाका नगर प्रमुख घनश्याम गिरीज्यूबाट यो नैका फुटबल मैदान निर्माणको लागि डिपिआर रिपोर्ट तयार गरिएको छ र सो डिपिआर रिपोर्ट हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। र सँगसँगै आजका यस समारोहका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष मायाको चिनो प्रदान गरिँदैछ चन्द्रागिरी नगरपालिकाका प्रमुखज्यूबाट। आजका यस समारोहका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालज्यूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। उहाँको कार्यव्यस्तताका कारण पनि उहाँले हामीलाई समय दिनुभएको छ। प्रमुख